Good news सधैँ on. Brought to you by Ncell.
गत साउन 13मा नेपाल र बंगलादेश बीच विद्युत व्यापार सम्झौता हुने मिति तय गरिएको भए पनि बंगलादेशमा चलेको आन्दोलनका कारण सम्झौता हुन सकेन। विद्यार्थी आन्दोलनका कारण तत्कालीन प्रधानमन्त्री शेख हसिना सत्ताच्युत भएपछि सम्झौता गर्ने नयाँ मितिमा अन्यलता थियो। तर बंगलादेशले आयात गर्न खोजेको 40 मेगावाट बिजुली बिक्रीको सम्झौताका लागि नेपालले असोज 17 अर्थात् अक्टोबर 3 का लागि प्रस्ताव गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका प्रवक्ता चिरञ्जीवी चटौताका अनुसार सम्झौताका लागि सम्पूर्ण तयारी भइसकेको छ भने औपचारिक चिठी भने आउन बाँकी रहेको छ। नेपालदेखि बंगलादेश बिजुली निर्यातका लागि झण्डै 4 वर्षदेखि प्रयास भइरहेको थियो। नेपाल बंगलादेश बीच 2079 भदौमा भएको सचिव स्तरीय बैठकले पहिलो चरणमा 50 मेगावाट बिजुली लैजाने सहमति गरेको थियो। नेपाल र बंगलादेश सीमा नजोडिएका कारण भारतीय भूमि हुँदै बिजुली लैजानुपर्छ। प्राधिकरणले वर्षायामको 6 महिना अर्थात् हरेक वर्षको 15 जुनदेखि 15 नोभेम्बरसम्म 5 वर्ष 40 मेगावाट विद्युत अमेरिकी डलरमा बंगलादेशलाई बिक्री गर्नेछ। प्राधिकरणले बंगलादेशमा विद्युत बिक्री गरी प्रति युनिट 6.40 अमेरिकी सेन्ट पाउनेछ। नेपाल र भारत बीचको पहिलो अन्तर्देशीय ढल्केवर मुजफ्फरपुरको 40 केबी प्रसारण लाइन हुँदै बंगलादेश निर्यात हुने विद्युतको मूल्य प्राधिकरणले भारतको मुजफ्फरपुर बिन्दुमा पाउनेछ। अर्थात् बंगलादेश निर्यात हुने विद्युतको मिटर मुजफ्फरपुरमा रहनेछ। ढल्केवरबाट मुजफ्फरपुरसम्मको प्रसारण लाइनको प्राविधिक चुहावट प्राधिकरणले नै बेहोर्नेछ। मुजफ्फरपुरबाट भारतको प्रसारण लाइन मार्फत भारतको बहरामपुर हुँदै बंगलादेशको भेरमारासम्म 400 केबी प्रसारण लाइन हुँदै बंगलादेश विद्युत पुग्नेछ। बिजुली मुजफ्फरपुरको बिन्दुपछिको प्रसारण लाइन शुल्क, चुहावट, एनबिभिएनले लिने ट्रेडिङ मार्जिन लगायतका सम्पूर्ण कर तथा शुल्कहरू बंगलादेशले नै बेहोर्ने तय भएको छ। बंगलादेशको सीमासम्म पुग्दा विद्युतको प्रति युनिट दर करिब 7.6 सेन्ट पुग्ने प्राधिकरणको भनाइ छ। नेपालको हाल भारतसँग मात्रै विद्युत आयात निर्यातको सम्झौता रहेको छ। प्राधिकरणले हाल भारतीय बजारमा 941 मेगावाट बिजुली बिक्रीको अनुमति पाएको छ। गत आर्थिक वर्ष 2080-81मा 17 अर्ब 7 करोड रुपियाँको विद्युत भारततर्फ निर्यात गरेको छ। अब नेपाल र बंगलादेश बीचको विद्युत व्यापार सम्झौता दुवै देशको आर्थिक, ऊर्जा र कूटनीतिक सम्बन्धलाई सुदृढ गर्ने एक महत्त्वपूर्ण कोसे ढुङ्गा हुने विश्वास गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।